नमस्कार। सधैँको दिन जस्तै आज पनि 18औं अध्याय लिएर उपस्थित भएको छु। स्वस्थानी व्रत कथाको यो 18औं अध्याय। आउनुहोस्, स्तुतितर्फ लागौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ अष्टादशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालान्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालान्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालान्धरको शक्ति क्षीण भएर गयो। महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर युद्ध गर्न लाग्यो। माया रूप युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिइकन तिनै नेत्रबाट अग्निको ज्वाला निकालिकन क्रोधपूर्वक ज्वालान्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द होला भनी हेर्न भनी बाहिर जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखेर अनेक प्रकारले विलाप गर्दै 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 रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो पनि यो अवस्था भयो। तपाई बिना म प्राण राख्न सक्दिन। तपाई जहाँ जानुभयो म त्यहीँ जान्छु भन्दै केश फिजाइकन विष्णुको मुखमा हेरी भन्न लागिन्, हे विष्णु, पापिष्ट विष्णु, तिमीले छलेर मेरो पतिव्रत धर्मलाई नष्ट पारिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमी सबैभन्दा पहिला त झार हुनु परोस्, अर्थात् तिमी घाँस हुनु परोस्। 2 नम्बरमा कल्पवृक्ष भएर धरतीमा रहनु परोस्। 3 नम्बरमा ढुङ्गा भएर तिमी रहनु परोस् र 4 नम्बरमा तिमीले ढुङ्गा भएर रहन परोस्, अर्थात् चाहिँ तिमी रहनु परोस् भनी मेरा यस्ता प्रकारले सबै थोक श्राप दिए र यस्तो हुनु परोस् भनिसकेपछि पनि आफ्ना स्वामीसित सती गई वृन्दाले देहत्याग गरिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकी थिइन्, तुलसी भएर रहनु पर्यो। घाँस हुनु परोस् भनेकी थिइन्, कुश भएर रहनु पर्यो। कल्पवृक्ष अर्थात् पृथ्वी तलको कल्पवृक्षको रूपमा रहनु परोस् भनेकी थिइन्, पिपल भएर आउनु पर्यो। ढुङ्गा हुनु परोस् भनेकी थिइन्, शालिग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल र शालिग्राम नारायणका रूप हुन् भनेर सबैले पूजा गरेको कारण पनि यही हो। हे मुनि, पतिव्रत धर्म भनेको नै ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न जान्छु भने भगवान विष्णु तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाइकन अनेक खुसीका बाजा बजाई अप्सराले नाचगान गन्धर्वले गान गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रथम गण सहित भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना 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 आश्रममा जाँदा भए र आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, अब पातालका कुरा गर्दछु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश जस्तै प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्ख नाग र कुलिक नाग र वरुण नाग बसेका र नाग नागिनहरू पनि हिरा मोती मणिमाणिक्य आदिका गहरगहना लगाएका, उत्तम वस्त्र अलंकारहरू पहिरिएका, ऊभन्दा पनि ऊ राम्री, ऊभन्दा पनि ऊ राम्री भनेर बसेका। यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले भन्दछन्, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसको उद्धार भएको छैन त्यसको उद्धार गरौँ भनी आएको हुँ। यहाँको दुखी छन् कि छैनन् भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ त्यस्ता दुखी दारिद्र्य कोही पनि छैनन्। त्यहाँ वनको अलि परपट्टि नजिकै, वनको नजिकै पर्ने खालको शङ्खचूर्ण नाम गरेको नाग र रत्नचूर्ण, कृपा दत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा परेका छन्, त्यहीँ गएर सुनाओ। यति शेषनागले भनेपछि अश्वत्थामा पनि तिनै नाग नागिनीहरूका घरमा पुगे। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नामकी स्त्री की नागकी स्त्री रत्नावती र कृपा दत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती। यति नाग नागिनहरू परस्परमा अनन्य प्रीतिले बस्दै सबै दैव संयोगले दुःख पाइकन घरमा बस्न नसकिकन चारैजना नागहरू परदेश गए। अनि नाग नागिनहरू पनि पति परदेश गएपछि साह्रै दुःखका दिन बिताउन लागे। अनि नागिनीहरू पनि दुःखमा परे पनि सत्यवान महासत्यवान थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनहरूको र नागिनहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नाग नागिनहरूलाई हपार्दै अर्थात् चाहिँ बोलाउँदै पुगे। हे नागिन नाग नागिनहरू हो को आएको रहेछ भनेर उनीहरूले कसले हामीलाई बोलाइरहेको छ भने गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनीहरू दुखिनीहरूका घरमा के कामले आउनुभयो? तब श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएको हुँ पार्वतीको आज्ञाले। जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका सन्तानले हीन भएका छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नाग नागिनहरूले भन्दछन् मनमा आनन्द मानिकन, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, हामी दरिद्र पनि छौँ र हामी पापी पनि छौँ। हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र परदेशबाट नआएको आफूले साह्रै दुःख पाएको सारा वृत्तान्त गरिसकेपछि आदरपूर्वक आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिन हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवलाई स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर शुद्ध वस्त्र धारण गरिकन शुद्ध भइकन एक भक्त रही एक चित्त रहिकन मेरो फल्नो कामना पूर्ण होस् भनिकन कामना पूर्ण गर्नका लागि नित्य मध्याह्न कालमा श्री परमेश्वरी अर्थात् स्वस्थानी माताको श्री महादेवको पूजन गर्नु पर्दछ, उनैको कथा सुन्नु पर्दछ, उनैको भक्ति गर्नु पर्दछ, जागरण गर्नु पर्दछ। फेरि एक महिना बितिसकेपछि माघको शुक्ल पक्षको पूर्णिमा तिथि आउनेछ। त्यो शुक्ल पक्षको पूर्णिमा तिथिमा का दिनमा 108 रोटी, 108 अक्षता र 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान र 108 कुटका सुपारी, जौतिल, फुल फल इत्यादि आदि सबै 108 र सगुन समेत बनाई नाना उपचारहरू मिलाइकन आरसीमा ओमकार लेखिकन गङ्गाजलले स्नान गराइकन गर्नुपर्दछ, अर्थात् यो व्रत गर्नुपर्दछ। श्रीखण्ड चन्दन, रक्त चन्दन, सिन्दुर, अबिर, पुष्पमाला, धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर शयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरीलाई, छोरा छोरी नभए मित छोरा छोरीलाई दिनु, मित छोरा पनि नभए फलानो कामना पूर्ण होस् भनिकन गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि ए तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेको सुनि नागिनहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाई बसेर हामी नै अभागीहरूको त्यो व्रत गराई उद्धार गरिबक्सियोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। विधिपूर्वक व्रत आरम्भ गराइकन महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिनमा समस्त सामग्री तयार गराए श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भइकन यो दुःखको समुद्रबाट पार लगाउनु होस्। यति स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरीको प्रकट भएर दर्शन दिई, हे नागिनहरू हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भएर वरदान माग भन्नुभयो। अनि ती नाग नागिनहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण होस्, हाम्रा स्वामी चाँडै नै फर्केर आउन् भनी मागे। अनि फेरि ईश्वरीले तथास्तु भन्नुभयो र वरदान दिनुभयो। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू पनि आइपुगेर नागिनहरूले भने, नागिनहरूले मनमा आनन्द मानी धन्य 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 श्री परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुटका सुपारी सगुन समेत बनाए आफ्ना पतिलाई दिई दण्डवत प्रणाम गरेर अनि अश्वत्थामा ऋषिलाई भोजन गराए दक्षिणा दिई विदा गरेर त्यसै दिनदेखि नै ती नाग नागिनहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दका साथमा रहँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां नागिनी व्रत कारणं नाम अष्टादशोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणो सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।